फेरि पनि स्वागत छ तपाईहरुलाई आजको मेरो नयाँ यस भिडियोमा। नेपाल टेलिभिजनले भारी संख्यामा विज्ञापन खुलाएको छ। तपाईहरु भिडियोलाई अन्तिमसम्म हेर्नु। यो रहेको छ कार्यक्षमताको मूल्याङ्कनद्वारा बढुवा सम्बन्धी सूचना रहेको छ। तपाईहरु यहाँ हेर्नु, बढुवाको सूचना हो यो। यो पनि हो आन्तरिक प्रतियोगितात्मक परीक्षाद्वारा हुने बढुवा सम्बन्धी सूचना यो रहेको छ। सार्वजनिक सेवा प्रसारण नेपाल टेलिभिजन सिंहदरबार रहेको छ। आन्तरिक प्रतियोगितात्मक परीक्षाद्वारा हुने बढुवा सम्बन्धी सूचना रहेको छ। प्रथम पटक प्रकाशित मिति 2082 3 महिना 31 गते यो सूचना प्रकाशन गरिएको छ। तपाईहरु यहाँ हेर्नु के के लेखेको छ, यहाँ पढ्नु तपाईहरु। अब यहाँ हेर्नु कतिजनाको लागि यो विज्ञापन खुलाएको छ, कुन कुन पदको लागि विज्ञापन खुलाएको छ यहाँ हेर्नु। यहाँ रहेको छ विज्ञापन नम्बर, पद रहेको छ त सेवा समूह उपसमूह, माग पद सङ्ख्या र परीक्षा दस्तुर रहेको छ। पद रहेको छ प्रमुख निर्माता रहेको छ, त नौ तह रहेको छ, सेवा समूह उपसमूह रहेको छ, प्राविधिक कार्यक्रम निर्माण रहेको छ, माग पद सङ्ख्या एकजना, माग पद सङ्ख्या एकजना रहेको छ, परीक्षा दस्तुर 2000 रहेको छ। त्यसै गरी यहाँ 2 नम्बरमा रहेको छ, तपाईँहरू यहाँ हेर्नु, पदको नाम रहेको छ कार्यकारी समाचार सम्पादक रहेको छ, सेवाको नाम रहेको छ यहाँ सेवा समूह उपसमूह रहेको छ, प्राविधिक समाचार रहेको छ। कार्यकारी यहाँ रहेको छ, कार्यकारी क्यामेराम्यानको पनि खुलाएको छ, त आठौँ रहेको छ, प्राविधिक कार्यक्रम छायाङ्कन रहेको छ। तपाईँहरू यहाँ हेर्नु, खुलामा एकजनाको लागि खुलाएको छ, परीक्षा दस्तुर 1200, 1200। वरिष्ठ प्रशासन अधिकृतको लागि खुलाएको छ, सेवा समूह उपसमूह रहेको छ, प्रशासन खुलामा एकजनाको लागि खुलाएको छ, 1200 दरखास्त दस्तुर रहेको छ, परीक्षा दस्तुर। अब यहाँ इन्जिनियरको लागि खुलाएको छ, इन्जिनियरको लागि यहाँ रहेको छ, खुलामा दुईजनाको माग छ, 1200 परीक्षा दस्तुर रहेको छ। प्रशासन अधिकृतको लागि विज्ञापन खुलाएको छ, खुलामा दुईजना, मधेसी एक, परीक्षा दस्तुर 1200। लेखा अधिकृतको लागि विज्ञापन खुलाएको छ, आदिवासी छ, यसको कोटा रहेको छ आदिवासी, परीक्षा दस्तुर 1200। दृश्य सम्पादकको लागि खुलाएको छ, आदिवासीमा एकजनाको लागि 1200 परीक्षा दस्तुर। क्यामेराम्यानको लागि खुलाएको छ, त छैठौँ रहेको छ, प्राविधिक कार्यक्रम सङ्ख्यान रहेको छ, खुल्लामा एकजना, मधेसीमा एकजना रहेको छ, परीक्षा दस्तुर 1200 रहेको छ। वरिष्ठ सहायक प्रशासनको लागि खुलाएको छ, यहाँ हेर्नु त पाँचौँ रहेको छ, प्रशासन खुल्लामा एकजना, आदिवासीमा एकजनाको लागि खुलाएको छ, परीक्षा दस्तुर रु 700 रुपियाँ रहेको छ। वरिष्ठ सहायक प्राविधिकको लागि खुलाएको छ, यहाँ तपाईँहरू यहाँ हेर्नु, खुल्लामा दुईजना, महिला एक, आदिवासी एक, दलित एक र परीक्षा दस्तुर 700। जम्मा मागपद सङ्ख्या 20 जनाको लागि खुलाएको छ, यहाँ हेर्नु। अब विज्ञापन सम्बन्धी विशेष सूचना यहाँ रहेको छ, तपाईँहरू यहाँ पढ्नु। विज्ञापन सम्बन्धी विशेष सूचना तपाईँहरू यहाँ पढ्नु। न्यूनतम योग्यता अब यहाँ रहेको छ, तपाईँहरू कुन पदमा फर्म भर्न चाहनुहुन्छ तपाईँहरू यहाँ हेर्नु। प्रमुख निर्माताको लागि रहेको छ, कार्यकारी समाचार सम्पादकको लागि रहेको छ, कार्यकारी क्यामेराम्यानको लागि रहेको छ, वरिष्ठ प्रशासन अधिकृतका लागि रहेको छ, प्रशासन अधिकृतका लागि रहेको छ, लेखा अधिकृतका लागि रहेको छ, दृश्य सम्पादकको लागि रहेको छ, क्यामेराम्यानको लागि रहेको छ, वरिष्ठ सहायक प्रशासनको लागि रहेको छ, वरिष्ठ सहायक प्राविधिकको लागि रहेको छ। तपाईँहरू यहाँ हेर्नु, जस्तै लास्टमा रहेको छ वरिष्ठ सहायक प्राविधिकको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट रेडियो एन्ड यहाँ रहेको छ इलेक्ट्रोनिक्स वा इलेक्ट्रिकल विषय लिई इन्जिनियरिङमा प्रवीणता प्रमाणपत्र त 10+2 वा सोस र परीक्षा उत्तीर्ण गरेको। अब यहाँ परीक्षा किसिम रहेको छ लिखित, प्रयोगात्मक र अन्तर्वार्ता परीक्षा तपाईँहरूको हुनेछ। परीक्षा दस्तुर माथि उल्लेखित दस्तुरका साथै खुलासँगै समावेशी समूहमा दरखास्त दिन चाहेमा प्रति समावेशीका लागि तोकिएको दरखास्त दस्तुरको थप 25%ले हुने दस्तुर समेत बुझाउनु पर्नेछ। शुल्क बुझाउने प्रक्रिया यहाँ रहेको छ, तपाईँहरू यहाँ हेर्नु। दरखास्त दिने अन्तिम मिति 2082 4 महिना 19 गतेसम्म र दोबर दस्तुर तिरी मिति 2082 4 महिना 26 गतेसम्म। उमेरको हद सम्बन्धमा ध्यान बमोजिम हुनुपर्नेछ। अब तपाईँहरू कुन पदमा फर्म भर्न चाहनुहुन्छ, यहाँ उमेरको रहेको छ, तपाईँहरू यहाँ हेर्नु, यहाँ रहेको छ उमेरको, काम गर्नुपर्ने भौगोलिक क्षेत्र रहेको छ। तपाईँहरू भिडियोलाई पज गरेर यहाँ हेर्नु। ल त आजको लागि यति नै। तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु। यदि तपाईँहरूको योग्यता पुगेको छ भने, न्यूनतम शैक्षिक योग्यता यदि तपाईँहरूको पुगेको छ भने तपाईँहरू यसमा एप्लाई गर्नु। आजको लागि यति नै। हवस् त, नमस्कार।